आजभन्दा 2 हप्ता अगाडि, 3 हप्ता अगाडि पोखराबाट सहकारी पीडितहरू मध्येबाट जेलमा भएका मान्छेहरूले, सहकारीका पीडितहरूले, के पीडक भनेर जेल बसेकाहरूले सहकारीका बचतकर्ताहरूको पैसा दिने ग्यारेन्टी गरेर 31 करोड रुपियाँ धरौटी प्लस बाँकी रहेको 95 करोडमा बाँकीको चेक राखेर उनीहरूलाई सरकारले त्यहाँबाट जेल मुक्त गर्यो। पछि त्यो अनुसार सो अनुसार बोले अनुसार काम नहुने भयो भनेदेखि फेरि पक्राउ गर्न मिल्ने गरी भनेर लगियो। अर्थात् त्यसलाई एउटा ट्रायल चेकको रूपमा गरिएको थियो त्यहाँ। त्यो गरे पछाडि जनताबाट प्रतिक्रिया आएन, त्यो त सही हो, अब बचतको पैसा 4 महिनाभित्र आउँछ भने पछाडि पोखराका सहकारी पीडितका बचतकर्ताहरूलाई उनीहरूले आशाको सास फेर्न थाले। त्यसले राम्रो प्रतिक्रिया दिए हुनाले त्यस पछाडि यो सरकारले फेरि अर्को काम के गर्यो भने रविको सहकारीको मुद्दाका लागि त गएन, त्यसमा त टुङ्गो लगाइसकेको थियो सहकारी र धरौटीमा बस्नुपर्छ भनेकोमा सर्वोच्चबाट पनि पूर्वपक्षमै जानुपर्छ भनेर पठाइसकिएको थियो, फैसला त्यो आएको थियो, अन्तिम फैसला भनेर भनौँ। फेरि उता जाने कुरो भएन, टुङ्गो लाएर निस्किनुपर्छ, रविलाई अब निस्किनलाई कम्तीमा 84-85 लाग्छ। यो व्याख्या हामीले त्यो दिन नै गरे हो र त्यो यथावत छ। फेरि हामीले गरेको कुरो गलत होइन, किनभने रवि लामिछानेका 4वटा सहकारीमा भएका ठाउँमा आज पनि रवि लामिछाने तारिक लिन जाँदैछन्।
चितवन हुँदै र भैरवा पुगिसके।
सुन, तारिक लिन जाँदैछन् उनी। त्यो पेशी चढेर, पेशी बस चढेर प्रमाणहरू जुटाएर प्रमाण पेश गरेर निर्णयमा आउँदैछ अथवा अर्को हप्ता फैसला होला अथवा थप प्रमाणहरू के मागियो, यस्ता सूचनाहरू हामीले पर्याप्त मात्रामा पाएका छैनौँ, समाचार बनेका छैनन् यी कुराहरूको। अरू सहकारीको के के भएको छ त्यो त गुमराहमै भइहाल्यो, हामीलाई चासो छैन, उनीहरूले भनेका छैन। कसको प्रक्रिया कहाँ पुगेको छ, अदालती प्रक्रिया चलिरहेको होला, हामीलाई काहीँ केही छैन। इच्छा राजले पैसा तिर्न सक्दैन, सजाय 2 वर्ष कट्यो, अब बाँकी रहेको पैसा पनि सुतेरै कटाइदिन्छु भनेर भने भन्ने कुराको समाचार आयो, त्यसपछि अरू आएको छैन। सुधीर बस्नेतले सजाय कट्टी गरेर बाहिर निक्लेर हिँडिसके, सजाय सुद्धा सिद्धिएर हिँडिसकेका छ नि। भने पछाडि यो देखिसके पछाडि रवि लामिछानेलाई अस्ति होइन फौजदारी कार्यविधि संविधान अन्तर्गतको रवि लामिछानेबाट गएको पुनरावेदन, जिल्ला अदालतमा गएको निवेदनमा धरौटीमा छोड्न नमिल्ने भन्ने जिल्ला अदालतको फैसला रूपन्देहीको, त्यसका विरुद्ध बुटवल उच्च अदालतमा गइएको के थियो यो पुनरावेदन, बुटवल पुनरावेदन गएको हुनाले त्यो पुनरावेदनबाट रवि लामिछानेलाई बाहिर निस्किनलाई धरौटी एक्सेप्ट गरियो। अब रवि लामिछानेलाई हामीले दुईवटा कुराले हेर्न सकिन्छ। एक, उनले धेरैवटा मध्येबाट एउटाबाट न्याय पाए भन्न पाइयो। यद्यपि 1 करोड धरौटी राख्दा पनि, 85 लाख धरौटी राख्दा पनि, 60 लाख राख्दाखेरि पनि, 65 लाख राख्दाखेरि पनि न्याय मरेको छैन भनेर रासोपाले गीत गाएकै हो। न्याय भएकै छैन भनेर नारा लाउनु पर्ने बेला न्याय मरेकै छैन भनेर नारा लाइयो। त्यो तपाईँलाई हामीले समाचार बनाइयो।
ठिक छ, अहिले निस्के, त्यसपछिको तरङ्ग।
सुन्नुहोस्, अब निस्के। अब सुन्नुहोस्, अब अहिले रवि लामिछानेको निक्लाइमा मैले अस्ति तपाईँसँग 4वटा कारण हुनुपर्छ भनेर तर्कसङ्गत कुराहरू मात्र राखेका थिएँ। मैले जाने तर्क राखेका हो, मैले जे जाने त्यही राखेको त हो नि। जसलाई जति क्षमता छ त्यति गर्ने हो, मेरो क्षमता त्यति, अध्ययन गरे भए अझ परिमार्जित गरेर भन्न सक्थेँ होला, सोध्ने बित्तिकै भने हुनाले त्यति राखेँ। अहिले अब चुनावमा जानै पर्ने र चुनावमा गइसके पछाडि पुराना दलहरूलाई सत्तामा नपुग्न पर्ने इच्छामा सुशीला शर्मा, त्यसकारण पुराना निस्किनुपर्छ भने पछाडि पुराना एक गराउनका लागि उपयुक्त पात्र को भनेर खोज्दाखेरि भेटेका पात्रमध्ये अब जस्तो अस्ति जेनजी आन्दोलन पछाडि दुर्गा प्रसाईलाई बोलाइयो नि त, स्टेट होल्डर, यिनीहरू पनि राज्य सत्ताभित्रका विद्रोही पक्षहरू मध्येका भनेर बोलाइएको थियो। त्यसै गरी रवि लामिछाने पनि एउटा पात्र थियो हो, स्टेट होल्डर। त्यो भए पछाडि रविलाई अब यहाँ बाहिर बसेर त एउटा भएन, जम्मैले निजी कम्पनी खोलिहाले, प्राइभेट लिमिटेड नयाँ दल। जनताको चाहना के थियो भनेदेखि अहिले जनताको नजरमा देखिएका इमान्दार व्यक्तिहरू जतिको एउटा समूह बनिदिएर तिनलाई भोट हाल्न पाएदेखि चाहिँ शान्ति आउँथ्यो कि भन्ने जनताको अपेक्षा हो। आम जनताको अपेक्षा यही हो। किनभने नयाँ मिल्दैदेखि पुरानाले अति गरे र हामीहरूको जीवनयापन जीवनशैलीमा साह्रै कष्टकर जीवन बिताउनु पर्यो हामीले। हिजोको भन्दा आज विकास त भएको छ, परिमार्जित भएको छ, शिक्षित भएका छौँ, उपभोग्य वस्तुहरूले पाएका छौँ, उपभोग भएको छ होइन। हिजो हामीलाई हातमा मोबाइल थिएन, घरमा टेलिफोन राख्न सकिन्न थियो, अहिले हात हातमा मोबाइल छ। हिजो हामीले आगो बालेर दाउरा, रातिलाई दाउरा खोज्नु पर्थ्यो जाडो महिना, बिचा आगो बालेर वरिपरि सुत्नुपर्ने अवस्था थियो। अहिले कम्तीमा कम्बल ओढेर सुत्न सक्ने हैसियत जोसुकैको छ। एक दिनभरि काम गरे पैसाले एउटा कम्बल आउँछ, एउटा कम्बल आयो भने 3 वर्षसम्म तातो जिउमा सुत्न पाइन्छ, जिउ त तातो सुत्न पाइन्छ त। भने यो अवस्थामा अवस्था परिवर्तन नभएको होइन, तर यी सामग्रीहरू सँगसँगै आय स्तरमा सबैभन्दा न्यूनीकरणमा गयो मान्छे।
मैले ती सबै कुरा गर्नको लागि जुन मैले प्रश्न गरेको छु नि तपाईँलाई, नयाँहरू मिल्ने क्रममा रवि बालेनको मध्यरातको भेटले के हुँदैछ त्यो भनिदिनुहोस् न।
पाउनुहोस्, म तपाईँलाई आउँछु म। हो सुन्नु न, सुन्नुहोस्, हो मैले त्यही भन्दैछु। त्यो अवस्था आइसकेको थियो मान्छेलाई, त्यो आएको छ नि, अहिले यति पाएको छ, तर त्यो खरिद गर्ने हैसियत बढेको छैन। त्यो भएको हुनाले हामीलाई पुराना चाहिएन, नयाँ चाहियो भन्ने मनस्थितिमा जनता पुगेका थिए। जनताको चाहना थियो सबै एकै ठाउँ आउनु, त्यो पनि भएन। नभएर प्राइभेट कम्पनी खुले पछाडि यी प्राइभेट कम्पनीहरूलाई मर्ज गर्ने, फोर्सफुल्ली मर्ज गर्नलाई पात्र खोजियो। पात्र खोज्दाखेरि त्यसमध्येमा रवि लामिछानेबाट वाक कला भएका मान्छे हुन् र उनलाई प्रयोग गरौँ एकचोटि भनियो र उनलाई बाहिर झिकियो र उनलाई बाहिर निक्लिने बित्तिकै ब्याट्री चार्ज गरेर रफ्तारमा पठाइहालियो। मार्केट त रफ्तार छ नि, रकेट, अहिले रकेट भन्ने हुन्छ। नेपाली राजनीतिमा यतिखेर कुनै राजनीतिज्ञ यो स्पिडमा बढेको छ भनेदेखि त्यो हो रवि लामिछाने, होइन? अब बाघ भन्थे बुलेट भन्नु पर्यो, होइन? आजको ऊ छुट्या समाचार छुटिसके पछाडिको बाहिर निस्किने पद्धतिमा पुगेको उतिखेरै शुक्रबार गएको, शुक्रबार गइसके पछाडि शनिबार चितवन, बेलुका आएर एयरपोर्ट, एयरपोर्टबाट जेन्जी, जेन्जीबाट सुशीला श्रीमान, सुशीला श्रीमानबाट हिजो बेलुकाको बसाइ बालेन
त्यही त रफ्तार यो छ, तर बालेनसँग यसरी जान्छन् भन्ने सोचिएको थिएन नि त,
हो। हामी के भने कसो हामीले भनेकै हो नि, मैले दुईवटा कुरा भनेको छु, पटक पटक भनेको छु नि, ढ्याकेर र्यापेलाई मिलाउन सकिन्न है, मैले भने हो। यिनीहरूको प्रवृत्ति नेचर बिल्कुल पूर्व पश्चिम फर्किया छ।
तर मिल्ने भइसक्यो नि त अहिले त।
बालेन सुन्नुहोस्, यहाँ सुन्नुहोस्, त्यो थियो कुलमान र बालेन मिल्न नसक्ने। बालेनको अस्तिकोमा कुलमान सहितको कुरा भए पछाडि बालेन बिच्किया भन्ने कुरा पनि छ। आपसमा यिनीहरू मिल्न सक्ने मान्छे होइनन्, मैले पहिलेदेखि भनेको छु। यी भोर्ला पात होइनन्, यिनीहरूबाट टपरी दुनु बन्दैन। यिनीहरू भनेका सिसाका पात हुन्, सिसाका पातबाट टपरी बनाउन थाल्यो भने खुटो कि फुटो। त्यसकारण यिनीहरूलाई तताउन अर्को हिटिङ दिनुपर्छ। यो मिल्दैन। सिसाबाट सिसालाई धुलो पारेर फेरि गिलास बनाउन मिल्छ क्या? सिसालाई धुलो पारेर फेरि ग्लास बनाउन मिल्छ, ऐना बनाउन मिल्छ, बोतल बनाउन मिल्छ, सबै कुराहरू मिल्छ। त्यसलाई फेरि लिक्विड फर्ममा लान सकिन्छ हो। भनेदेखि अब यिनीहरूलाई लिक्विड फर्ममा जाने दुईवटा उपाय छ। एउटा उपाय आन्तरिक हिटिङ र अर्को बाह्य हिटिङ। सूर्यबाट आउने ऊर्जालाई कलेक्सन गरेर अनि एउटै पावर एकै ठाउँमा लिएर गएर राख्ने भनेदेखि आइग्लास लिएर गएर पार्छ नि त, आगै बल्छ नि त। त्यसरी पनि हिट दिन सकिन्छ। अनि हामी यहाँ भएको वातावरणलाई पनि तातो बनायो भने सकिन्छ। यो भनेको कहिले सकिन्छ? नयाँलाई मिलाउनलाई पुरानाहरू एकै ठाउँमा मिल्न बाध्य बनाइयो भनेदेखि नयाँ एक ठाउँ आउँछन्।
एमाले काङ्ग्रेस मिल्न खोजिरहेछ नि त।
त्यही त भन्नुहोस्, नयाँहरूलाई एक यो भयो इन्टरनल हिटिङ, एक्सटर्नल हिटिङ पनि हुन्छ। अहिलेको अवस्थामा इन्टरनल हिटिङ पनि छ। आन्तरिक तत्त्व भनेको शेरचन्द ओली फाल्नलाई यसरी फुटेर गएर त हुँदैन, जुट्नु पर्यो। जनताको चाहना यही हो नि त। जनताको हिटिङ त्यहाँबाट आएछ, प्रेसर त्यहाँबाट बढिया छ, तिमीहरू फुटेर होइन जुटेर आयो, फुटेर जाने भए तिमीहरू चाहिएन हामीलाई, यिनै भए पनि चल्छ। जनताको प्रश्न त्यो उत्तर आएको छ नि त। जब हर्क साम्पाङ एक्लै कुद्यो, जब कुलमानले आफ्नै निजी प्राइभेट लिमिटेड खोल्यो, व्यक्तिको पार्टी खोले पछाडि हामीहरूलाई त यो चाहिए होइन हो, बालेनले पार्टी खोल्दैन, रवि जेलभित्र छ। यो समस्याले जनता फेरि भौतारिएको थियो। त्यो भौतारिया हुनाले सँगसँगै अहिले हामीले यो आन्तरिक स्रोतले यिनीहरूलाई एक ठाउँ आउन बाध्य पनि गरायो। निर्वाचन गराउन पर्ने बाध्यता र निर्वाचनमा जानलाई तयार रहेको पार्टी भनेको रासोपा, रसोपा भनौँ, रासोपा नभनौँ, अहिलेसम्म रासोपा भइसकेका छैन। रसोपाले होइन रासोपा हुनलाई त राष्ट्रिय स्वतन्त्र पार्टी हुनुपर्छ, राष्ट्रिय भइसकेको छैन अहिलेसम्म, त्यो रविको स्वतन्त्र पार्टी हो रसोपा।
रविको पार्टी हो।
रसोपालाई अगाडि बढाउनलाई रवि चाहियो। रवि चाहिए पछाडि सुशीला श्रीमानले आफ्नो हैसियत जोगाउनका निम्ति र आफ्नो भोलिको भविष्य जोगाउनका निम्ति, भोलिको भविष्य पनि है फेरि
सुशीला श्रीमानले न्याय दिँदैछन् अहिले रविलाई।
न्याय होइन, प्रोटेक्ट गर्दैछिन् आफूले आफूलाई, होइन, आफूले आफैलाई प्रोटेक्ट गर्दैछिन्। अनि त्यो भइसके पछाडि रक्षार्थ आत्मरक्षाको लागि रवि निकालिएको। अब रवि आइसके पछाडिको अब यो भयो आन्तरिक कारण र यसमा सँगसँगै अहिले हामीले बाह्य कारण पनि देख्छौँ होइन। अब कतिको मान्छेले बुझ्छन् मलाई थाहा छैन। 26 सदस्यीय समूह एक ठाउँ आइपुगेको छ अहिले। 26 सदस्यीय समूह भनेको आज भोलिबाट अलिकति बुझ्ने मान्छेहरूलाई भनिदिन्छु मैले। 26वटा अल्फाबेट कहाँ हुन्छ? अङ्ग्रेजीमा हुन्छ। अङ्ग्रेजी भाषा कहाँ प्रयोग हुन्छ? विशेषतः अमेरिकामा र युरोपमा। युरोप र अमेरिकाको मातृभाषा हो त्यो। 26वटा अल्फाबेटले बन्छ होइन। अर्थात् युरोपियन युनियन र अमेरिकन खेमाहरूको यिनीहरूको फेरि एकचोटि दबाब या प्रेसर त्यहाँबाट आइपुग्यो। त्यसकारण रवि, बालेन, हर्क, सुशीला श्रीमान, हर्कलाई अझ खोज्नुपर्छ। उनी मिसनरी हुन् भने, मिसनरी क्रिस्चियन हुन् भने उनलाई पनि एकै ठाउँमा ल्याइन्छ, होइन भने हर्क बाइकट
है, हर्क आउने स्थिति देखिँदैन। उनी
होइन। उनी मिसनरीमा छैनन् भने बाइकट हो।
यहाँ रवि बालेन प्लस कुलमान चाहिँ आउने सम्भावना भनिसकेका छन् रविले।
कुलमान त अमेरिका भइहाल्यो नि, सकिहाल्यो नि, अल्फाबेटमा परिहाल्छ नि 26 सदस्य। कुलमान त 26 सदस्यमा परिहाल्छन् नि। अब हर्कमाथि हामीलाई अब बेला बेला त लाग्छ उनलाई जात र त्यो क्रिस्चियनका होइन चर्चहरू बनेकोले। यदि उनी मिसनरी हुनुहुनेदेखि तपाईँको भोलि नआउलान्, पर्सिसम्म नआउलान्, तपाईँले निगोर्सी चुनावको अघिल्लो दिनसम्म फ्याटै एकै ठाउँ हुन पनि बेर लाउँदैनन्, भयो भने ढुक्क हुनुहोस्, ती पनि अल्फाबेट अन्तर्गत पर्दा रहेछन् भनेर। हेर्नुहोस् है, अब हर्कहरू पनि भयो। अब यहाँ फेरि गाली गरे हुन्छ नि त, रासोपालाई फु भनेर लेखेको थियो बालेनले पनि होइन, फुका फु थियो त, आज त सुसु भयो त, हिजो त अस्तिको फु त हिजो त सु भयो त।
हो, बाध्यतावश अब परिस्थिति त राजनीतिमा त अब
होइन, त्यो छोड्नु न, बाध्यता भनिँदैन, राजनीति भन्नु न। राजनीतिमा सबै स्वीकार्य हुन्छ, जायज हुन्छ होइन।
त्यही मानियो होइन। यहाँ त म तपाईँलाई जोड्छु ल, यहाँ त कहाँसम्मको सहमति छ अरे भित्रभित्र भन्दाखेरि सुरुवातमा प्रधानमन्त्री बालेनलाई, त्यसपछि रवि, त्यो किसिममा रविले बालेनलाई प्रस्ताव गरिरहेछन्, उनीहरू मिल्न खोजिरहेछन्।
र अब सुन्नुहोस्, दुईवटा कुरा सुन्नुहोस्,
त्यसले अलिकति यहाँ भुइँचालो ल्यायो क्या। त्यसपछि आज म जोड्छु तिनजना ठुला दलका शीर्ष नेतालाई शीतलनिवासमा निम्तो भएर अहिले वार्ता भइरहेको छ प्रधानमन्त्री सहित।
सुन्नुहोस् सुन्नुहोस्, ठिक छ, सुन्नुहोस्, तपाईँले जानकारी दिनुभयो, म मिलाउँछु तपाईँलाई।
यो पहिलोपटक हो।
अब यसको अब रविलाई समस्या के छ भनेदेखि रवि हिजो सरकारले कहाँ लिएर गयो? बुटोल। त्यहाँ के थियो? तातो थियो, गर्मी भयो होइन। शीतल चाहिएर कहाँ लिएर आइयो?
नखु
काठमाडौँको शीतल ल्याएको होइन। यो अहिले शीतल भएको ठाउँमा के भएको छ?
जाडो छ।
साह्रै चिसो भयो होइन, शीतल चाहिँ अझै ज्यादा भयो। रविलाई अस्तिबाट न्यानोमा फर्काइयो, शीतलबाट न्यानोमा आए उनी। अहिले रवि न्यानो ठाउँमा बस्छन्। हेर्नुहोस्, अब यो लिएर आए पछाडि यो समूह एक ठाउँमा आउने बित्तिकै जनताको अभिमत, जनतामा आम जनताहरूको आशा, अनि त्यस पछाडि गएर आम जनताको परिवर्तन सम्बन्धी परिवर्तनको चाहना, कार्यकर्तादेखि सिवाय एकजना पनि छैनन्। अब तपाईँले के शीर्ष नेता के भने अरे? सिद्धिया नेता होइन, त्यही भने होइन,
तीन ठुला दलका शीर्ष नेता
तिनटै होइन पूर्व ठुला दलका तिनटै सिद्धिया नेता भन्नुहोस्। अब शीर्ष भन्नु जरुरत छैन, सिद्धिया नेता भने हुन्छ। के का शीर्ष नि छैन, सिद्धिया नेता जसका कारणले यो हालत भएछ, सिद्धिया नेता भने भइहाल्यो।
होइन भनिदेऊ न पार्टीका अध्यक्ष सभापतिहरूलाई।
घोषणा गर्न किन ढिला गर्ने? शुभ कार्यमा देरी के? हेर्नुहोस् है, यी सिद्धिया नेता। अब हिजो जुन रफ्तारमा रवि निस्किएर त्यो बुलेट चल्यो, त्यस पछाडि यिनका ढ्याङ्ग्रा ठोक्यो ठोक्यो।
ढ्याङ्ग्रै ठोक्यो मध्यरातमै, निन्द्रा लागेन।
यिनीहरूको त बेचैन त कति थियो नि हैन, बेचैनीको त कुरै नगर्नु न तपाईँको हैन। तनावमा टेन्सन थपिया मान्छे हुन् के यिनीहरू, तनावमै टेन्सन थपिया मान्छे हुन् हो।
यो मध्यरातले ठुलो सङ्कट ल्याइदियो यता
अब त्यस पछाडि गएर अस्तिदेखि नै प्रेसर पर्यो, प्रेसर परे पछाडि के खाउँ के खाउँ के खाउँ के खाउँ भए पछाडि सुन्तला र बदाम खाइयो हिजो होइन। खड्गप्रसाद गिरी कहाँ गए? गिरी व्हाइट बडी कहाँ पुगे?
देउबा।
व्हाइट बडी कहाँ पुगिसके पछाडि व्हाइट बडीकोबाट र यहाँबाट अब सेल्फ प्रोटेक्टको निम्ति यहाँ छलफल हुँदै गयो र हाम्रो अस्तित्व रक्षार्थका निम्ति मिल्न पर्ने भयो। र यिनीहरू मिलिसके पछाडि फेरि अब मुख छड्या छोडै गरेका ठाउँबाट फेरि पुनर्मिलन गराइदिनुपर्छ क्या। यहाँ छ नि त यिनीहरूको त मिल भने पछाडि अर्कालाई अगाडि देखाएर मिलाउने चलन छ नि त। त्यो भए पछाडि आज धुन्धकारीलाई समेत राखेर सुशीला शर्माले त मुख नहेर्ने, अनि सबै हेर्ने को छ त अब भने पछाडि यिनीहरूको पुरानो लेगेसीको पार्टनर इष्टमित्र रिगल ढकालका यिनीहरूको सम्पर्क फेरि त्यहाँ गयो। त्यो भनेको संसद पुनर्स्थापनाको लागि वातावरण बनाउन गएको। सभामुखले सदन बोलाउने, बहुमत सदस्य सहित पुऱ्याएर अदालत जाने, राष्ट्रपतिले त्यो सदनले यो बोलाएको सदनलाई स्वीकार्ने। यस्ता अब अस्तिको धारा 61 मा प्रधानमन्त्री खोजे जस्तो, त्यहाँ अर्को धारामा न पुरानो मन्त्री पनि छ कि भनेर खोज्नु गएका हुने, हराएको होइन, सुनको गहनै त नहोला। शेरबहादुरका घर बनाएको त्यो छ नि के अरे रानीहार, रानीहार त सग्लो रानीहारै त नहोला, तर पग्लिया सुनको डल्लो त होला नि त होइन। त्यो भनेर 3 दिन 4 दिनसम्म मान्छे होइन वाइट बडीका घर खरानी खोज्दै खोज्दै गएर कसले के के भेटाए तपाईँले अडियो भिडियोतिर भेट्न पनि पाइन्छ नि होइन। हो त्यसै गरी संविधानभित्र रिगल ढकालसित यी सिधेका नेताहरूले त्यो कुनै चिज हिङ नभए नि हिङ हाले टालो बाँकी छ कि भनेर त्यो खोज्न गयो। प्रश्न यो। यसको लागि अब षड्यन्त्रकारी कुराहरू के के हुन्छन् सो अनुसारका अभिव्यक्तिहरू आउँछन्। अनि त्यस पछाडि गएर अब हामी त ओभर स्मार्ट हेर्नुहोस् के गर्दैछन् त्यो थाहा हुँदैन। मैले अघि नै सुरुमै पृष्ठभूमिमा भने जे गरिँदैछ त्यो थाहा हुँदैन, त्यो गोपनीयताको शपथ खाकाले गरे हुन्छन्। त्यो कुरा लिक भयो भनेदेखि त पुरै प्लान चौपट हुन्छ। प्लान चौपट नहुन्जेलसम्म ती कुराहरूलाई लिकेज हुन गर्न दिँदैन। राति रातिका होइन सल्लाह, काने खुसी, राति राति कुरा गर्ने, एकान्तमा गर्ने गफहरू भनेका षड्यन्त्रपूर्ण तरिकाका शब्दहरू पनि हुन सक्छन्।
जे भए पनि बालेन रविको भेट र सहमतिलाई तपाईँ सल्युट गर्न चाहनुहुन्छ तत्काललाई।
हो एउटा कुरो के छ भनेदेखि यतिखेर मैले जमानादेखि भनेको छु, पहिलेदेखि भने हो मैले, शेरचन्द्र ओलीलाई फाल्ने मान्छे जो आउँछ त्यो मेरो सपोर्टर हो। राजा आउने बेला पनि चैते राजावादी बनेरै हिँडे हो म।
त्यही त प्रधानमन्त्री बालेन रवि भयो भने त भ्रष्टाचारीहरूलाई त कठघरामा ल्याउन सक्छ नि चाहँदाखेरि, अथवा के होइन?
सुन्नुहोस्, यो शब्द, यो चाहिँ गलत शब्द है, यसमा चाहिँ भ्रममा नबसौँ।
सुशासनको भनेको त्यही होइन, सुशासनका लागि जेनजी आन्दोलन गरेर यो अवस्था आएको होइन।
सुन्नु न, त्यो होइन होइन, तपाईँले अहिलेसम्म तपाईँले बुझाउन खोजेको र जनताले बुझेको कुरामा यो सबैभन्दा गलत छ। यो शब्द सुन्दा मजा छ, जसरी कम्युनिस्टको समाजवाद भन्ने, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवाद भन्ने शब्द, अनि तपाईँले भने जस्तो भ्रष्टाचार नियन्त्रण गरेको सुशासन भन्ने कुरो यो होइन है।
अनि रवि लामिछाने चाहिँ यत्रो यत्रो तारिक धान्नुपर्ने, ओली देउबाहरू चाहिँ सजायमा जानु नपर्ने।
यी सत्य कुरा होइन। पाउनुहोस्, तपाईँ त्यहाँ विचार नसोध्नुहोस् मलाई, तपाईँको क्वेसन बिचको क्वेसनको एन्सरै आउँदैन, छोडिदिनुहोस्, म यहाँबाट दिउँला। के कुरो भनेदेखि सुशासन भनेको के हो भने नि, तपाईँको मान्छेले अवसर खोज्न पाउनु पर्यो, अवसरमा प्राप्ति हुनु पर्यो, प्राप्तिमा सन्तुष्टि हुनु पर्यो। यिनीहरूको समाजवाद भने नि त्यही हो, सुशासन भने नि त्यही हो। कस्तो हुन्छ भने तपाईँलाई राज्यले जम्मै कुरा दिँदैन, तपाईँले अवसरहरू सिर्जना गरेर त्यो अवसरमा तपाईँको आफ्नो एक्टिभिटीबाट भेटिनुपर्छ। त्यो अवसरको प्राप्त उपलब्धि छ नि, तपाईँको लगानीभन्दा त्यो उपलब्धि ठुलो हुनुपर्छ।
त्यसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ। त्यो आत्मसन्तुष्टिमा तपाईँ रमाउन थालिसके पछाडि तपाईँ बदमासी र ठगी चोरी गरेर खानुहुन्न। इज्जत भएको मान्छेले अर्का पसल खुल्ला रहेछ, मान्छे रहन्छ भने भएर तपाईँ हामी गएर पसलमा भएको सामान ख्वात्त टिपेर बलीमा हाल्न सक्छौँ? सक्छौँ। यदि हामीसँग इज्जत पनि सिद्धियो, गोजीमा नोट पनि छैन भने तपाईँ र म आफै पनि त्यो सामान देख्ने बित्तिकै भोक लागि चाहिँ पेटा अर्का सामान टिप्दैनौँ। हामी कहिलेकाहीँ पहिला गाउँतिर हिँड्न जाँदाखेरि हिँडेर कति ठाउँहरू मामाघरतिर अथवा पैदल यात्रा गर्नुपर्ने ठाउँमा त गरियो होला नि, तपाईँले गरेको छ कि छैन? बाटा हिँड्दा भोट लागेको हुन्थ्यो, किनेर खाने ठाउँ पाइँदैन थियो।
मजाले। हो
अनि बाटा हिँड्दाखेरि अर्का बोडी फल्या हुन्थ्यो नि त, ल ल हुन्थ्यो नि दसैँ ताका।
हो
मामाघर जाँदै बाटामा अम्बा बोडी अर्का बारीमा हुन्थ्यो नि त, त्यो हाम्रो होइन नि त। बाटा हिँड्दाखेरिको टिपेर खाएको छ कि छैन? हामीले खाएको छ कि छैन? अर्काको टिपेर घर लगेनौँ, तर ती टिपेर त खाएको छ है, मैले त खाएको छु नि। काहीँ केही किनेर खाने सुद्धा ठाउँ छैन, 3-4 गडा खायो त्यही खाएर भने नि कोसा 2-4 कोसा टिपेर भने नि हिँडिया छ। अर्का बारीको केराउको कोसाहरू पनि टिपेर मैले छोडाएर खाएको छु।
हो
केही लागेन भने कुटेरी कोसा भन्ने सानो हुन्छ नि अर्को, त्यो पनि टिपेर खाइएको छ नि त। त्यो मान्छेले खान्छ। जब मान्छेसँग इज्जत रहन्छ, जब मान्छेसँग त्यसको वैकल्पिक चिज रहन्छ, तब मान्छेले बदमासी गर्दैन। तपाईँले फाँटमा घर बनाउनु नदिने हो भनेदेखि फाँटको काठमा आवासीय क्षेत्रको विकास गरिदिनुहोस् त, सुविधा त्यहाँ पुऱ्याइदिनुहोस् त। जहाँनिर सुविधा छ ती गएर मान्छे बस्दैन। हिजो मान्छेहरूले खोल्साको छेउमा किन बस्या? त्यहाँ पानीको कुवा थियो, पानी बोक्न सजिलो थियो। डाँडाका बस्तीहरू किन उजाड भएर तल झरे मान्छेहरूको? किनभने पानीको लिएर गएर एक गाई पानी लिएर गएर खानलाई गाह्रो भयो, गाईबस्तु कसैलाई पानी दिनलाई गाह्रो भयो। बिहान पानी बोकेर ल्याउने मान्छे नभए पछाडि डाँडाबाट मान्छे तल सुविधाका लागि कुवाको छेउतिर गएर, पन्ध्रा छेउतिर गएर मान्छे बसिया देख्नुभयो होइन? कुवा इनार भएको ठाउँमा बसिया हो नि त मान्छे। हो, खेती गर्नलाई पानी लाउनलाई कुलोको पानीको सुविधा भएको ठाउँमा खेती गरे होइन? सम्मै ठाउँ थियो त पल्लो डाँडा, पानी नभएको डाँडा बाँचिएर बसिरहेको हुन् कि होइन? अहिले पनि तपाईँले सुर्का गराहरू भेटिन्छन् कतिपय ठाउँमा। मैले बोक्सेको वनमा जातो भेटाएको छु, पहिरो लड्दाखेरि देखेको छु। जातो भनेको पहिला त्यहाँ बस्ती थियो, पछि त्यतापट्टि मूल पानी छैन, पानी नभए पछाडि त सुक्खा ठाउँ भयो, सुक्खा भए पछाडि पानी भएको ठाउँपट्टि मान्छे सर्यो। हो, अब मैले तपाईँलाई भन्न खोजेको सुशासन भनेको दिनलाई अहिले कर्मचारीहरूलाई खाइपाएको तलब पर्याप्त मात्रामा भयो भनेदेखि तैँले दायाँबायाँ गर्दाखेरि कडा कानुन तँलाई यो खाइपाएको ठाउँबाट वञ्चित हुनुपर्छ है भन्न पाइन्छ। कारोबार गरेर मान्छेको आय स्रोतहरू एकदम राम्रो छ भनेदेखि आय स्रोत कन्ट्रोल गर्नलाई सिङ्गल खाता बनाएर उसको आयमा कन्ट्रोल गर्न पाइन्छ। जस्तो तपाईँलाई अर्को कुरा म भन्छु, सुशासन भनेर भारतीय बजारमा गएर नेपालीहरूले दैनिक उता जाने सामान किन्ने, यता लिएर आएर पसलमा बेच्ने, बोर्डर छिराए बापत भारतको भन्सार छलियो नि त, भन्सार छल्या हुनाले यतापट्टि सामान सस्तोमा आयो नि त। त्यो सस्तो भन्सार छल्ने कारणले छलेर सामान यतापट्टि पोका ओसार्छन् होइन। भारतमा गएर 50औँ बोरा सिमेन्ट के मल किनेर अनि भारी बोकेर साइकलमा बोकेर लिएर आएर वारी तारेर वारीमा मल बेच्या तपाईँलाई थाहा छ नि। जुन मल हामीले ब्ल्याकमा किन्ने बेला, हामीले सरकारले मल नल्याएका बेला पनि हामीले ब्ल्याकमा किन्ने मल पाउँछौँ। त्यो पाएको कहाँबाट? बोर्डर क्रस गराएको राज्यले हो र? राज्यले गराएको भए त संस्थानमा हुन्थ्यो नि, त्यहाँ आम पब्लिकले गराएको। अनि सरकारले कन्ट्रोल गर्ने बेला के भयो त? तपाईँ हामी भिडियो बनाइहाल्छौँ, जब एक बोरा चामल बोकेर आएको, थाप्ला सामान बोकेर आएको मान्छेलाई पुलिसले झाकल झुकल पारेर तपाईँले फोटो देख्नु भएको छ नि। हेर, करोड करोड खाने, अरब अरब खानेहरूलाई समाउन सक्दैन। हेर पुलिसको जात, त्यो बिहान बेलुका लिएर आएर छाक टार्न निम्ति वारिपारी गरिराखेका मान्छेलाई झाँगल झुगल पारेको हामीले लेख्ने भिडियो देख्ने बित्तिकै लेख्ने कुरो त्यही हो कि होइन? तर उता दिनको 17 पटक गर्छ त, पुलिसले त चिनेको छ नि त बिहानदेखि बेलुकासम्म। घर आए खानलाई ल्याएको त छोडिदिया हो उसले कमाउनलाई ल्याएको हुनाले पुलिसले झाकल झुकल पारे हो। यो पनि त थाहा छैन तपाईँ हामीलाई, थाहा चाहिँ छैन सबैलाई नहोला, हो कि होइन? कसैले पुलिसलाई घुस नदिएको कारणले झाकल झुकल पारे होला, त्यो पनि होला, पुलिसले नि घुस खाएको होला होइन, उसलाई पनि कमिसन भाग राखिदिया होला। यी सबै कुराहरूको क्यालकुलेट गर्दाखेरि कुशासनका पर्यायवाचीहरू यी हुन्।
जब जनतासँग सम्पन्नता हुन्छ त्यो काम गर्दैन, प्रहरीले घुस खाँदैन, जनताले पारी गएर ओसारेर ल्याउँदैन। हो, यसरी ओसार्न पर्ने अवस्था नभएपछि मात्र अब मान्छे इज्जत साथ सुशासन त्यहाँनिरबाट सिर्जना हुन्छ। अनि त्यही अवस्थामा सुशासन जस्तो जस्तो भन्या हो, त्यो हात्ती छाप चप्पल र हात्ती उस्तै उस्तै भन्ने विज्ञापन आउँथ्यो नि, त्यस्तै समाजवाद भन्या र यो अहिलेको अवस्था उस्तै उस्तै हो भनेर मान्छेले पत्याउँछ। तपाईँ हामीले अहिले हिँड्ने गाडी महिनौसम्म खाल्लो पर्या हुन्छ, 3 वर्षसम्म 4 किलोमिटर बाटो पिच भएको हुँदैन र हामीलाई आक्रोश आएको छ। त्यो 4 महिनामा पिच भयो अथवा 6 महिनामा पिच भएर देखायो भने 5 महिनासम्म धुलो खाँदाखेरि हामीले धुलो खानु पर्यो भनेर भनेका छौँ र हामीले कहिले नेपालीले भनेको छ कहिले धुलो त खाएको छ नि त त्यहाँ पनि भने बनाउने बेला धुलो उठ्छ त के आफै संयम भएको छ त।
ठिक छ, सुशासनको कुरा गर्दा नि।
अब सुन्नुहोस्, सुशासन त्यहाँनिरबाट।